यसैगरी आफ्नो कविता वाचनको लागि कवि स्वप्निल स्मृतिलाई हार्दिक अनुरोध गर्दछु।
सेवारो रोल्पा। कविताको शीर्षक छ हराएकाहरु। बाँचेकाहरू एक एक ठेगानामा छौँ। बाँचेकाहरू एक एक ठेगानामा छौँ। अजम्बरी दुःखलाई क्षणभङ्गुर सुखले सिँगारिरहेछौँ। मरेकाहरू त मरेका मरेकै भए, चिहानगारीका ससाना पेन्डोराहरूमा चुपचाप प्रवेश भए। तर जो गएका थिए, तर जो गएका थिए, गएका गएकै भए, अझैसम्म फर्केर आएनन्, कहाँ गए? सुँगुरलाई चारो भनेर पानी लिन पँधेरा गएका थिए, दुहुनो गाईलाई घाँस भनेर पटुकीमा हँसिया सिउरेर पाखातिर गएका थिए। सोल्टिनीहरूलाई बैना मार्न फुर्का काइँयो लिएर ठुटे पसल होस् या हाट जात्रामा संसार जित्छु भनेर युद्धमा होस् या अरू नै खाले स्वप्नको महान यात्रामा उनीहरू गएका थिए। उनीहरूको बाटो हिँड्दा हिँड्दै जङ्गलपट्टि पस्यो र चढ्यो कि रुख, रुखको टुप्पोमा पुगेर चरा भयो कि उनीहरूको स्वप्न। उसो हो त उधौली उभौलीमा घरको निदाल या घर छेउको दुधिलो रुख सम्झेर आउनु पर्ने हो फर्केर। उनीहरूको बाटो चढ्दा चढ्दै हिमाल चुच्चुरोमा पुगेर बादलको देशतिर पस्यो कि त्यसो हो त कुनै ठेगाना नभएको बादलसँगै आकाश माथि माथि कावा खाइरहेका हुन्, तर आमाहरू तुइनमा अड्किरहेका घाटहरू देख्दा त अवश्य ओर्लनु पर्ने हो। उनीहरूको बाटो पहिल्याउँदा पहिल्याउँदै अजिङ्गरको मुखभित्र पस्यो कि उसो हो त उनीहरूको बाटो अजिङ्गरको पुच्छरको टुप्पोमा टुङ्गिन्छ र सारा सम्भावनाहरू समाप्त हुन्छ। फुलमाला लगाएर होस् या बिरालोको चाल मारेर मध्यरातमा जो गएका थिए, जिउँदै छन् या छैनन्, मानिस भगवान होइन, जन्मेपछि अवश्य मर्छ। यी मानिसहरू हराएर भगवान भइसके भनौँ त, बा अन्त मर्न ठाउँ नपाएर आफ्नै जन्म गाउँमा मर्नलाई टेकेर उमेरको लाउरो लुखुर लुखुर आइपुग्ने हुन्। जो गए, जो गए खोला झैँ अतीत झैँ यो हावाको समुद्रमा ठिक अहिले फुत्केर गइरहेको मेरो आवाज झैँ उनीहरू त्यति निष्ठुर त थिँदै थिएनन्। छातीमा हात राखेर कसरी गाउँदथे राष्ट्रगान। उनीहरू देश बेचेर गएका पनि त होइनन् कि उल्टै देशले आधा बाटोमै भेटेर बेचिदियो त उनीहरूलाई। मलाई त सुसाइरहेको सल्लाघारीमा उनीहरूकै उच्छ्वास छ जस्तो लाग्छ। आधा रातमा गुन्जिने धरतीको झन्झवाटमा उनीहरूकै क्रन्दन छ जस्तो लाग्छ। बेला बेला आइरहने भूकम्पहरू उनीहरूको धड्कन जस्तो लाग्छ। बाँचेकाहरू छौँ एक एक ठेगानामा, मरेकाहरू त मरेका मरेकै भए, तर जो गएका थिए गएका गएकै भए। उनीहरू कहिले छातीमा भिक्टोरिया क्रस लगाएर, कहिले निधारमा हँसिया हतौडा झन्डा मोहोरेर बारम्बार मेरो सपनामा आउँछन्। धन्यवाद।